म अरूको म जान्दिनँ, अरूले के के गर्नुहुन्छ, कता के हो, म त्यो फन्डा हो कि के हो त्यो मलाई I have no idea at all.
राख्नु भएको थियो होला हलमा अडियन्स आइदिउन्, दर्शक आइदिउन् भनेर त थियो होला अपेक्षा।
त्यहाँनिर छेउमा फेरि विजय बराल मेरो छेउमा हुँदा हुँदै पनि है होइन, विजयले होइन गौरव दाई भनेपछि ओके ल ल गर भनेर विजयले पनि भनेको रहेछ। एकचोटि गएर फिल्म हेर्नुहोस्, यदि तपाईँलाई साँच्चीकै लाग्छ कि के के अधिकारीले चाहिँ फिल्म चलाउनुको लागि मात्रै आँसु बगाएको हो भने चाहिँ तपाईँलाई त्यस्तो लाग्छ भने त्यसो बरु यसरी आएर फेस टु फेस बसेर कुरा गरौँ न। त्यस्तो माग्ने राजाको हामी चेपुवामा परेका छैनौँ। त्यसको रूप, त्यसको अन्तिम के हुन्छ भन्ने कुरा म किन बोलिरहेको थाहा छ तपाईँलाई। हो, हाम्रो जुन एउटा भ्रम छ नि एक्टिङ पनि सिक्नुपर्छ र भन्ने कुरा यसकै लागि हो। पेट बोकेर तिमीले कसैकहाँ गएर काम पाउने चाहिँ होइन, फेरि लेखे हुन्छ कसलाई त।
कामना गरौँ छिट्टै आओस् त्यो दिन।
Exactly.
दर्शकहरू नमस्कार। यतिखेर नेपाली सिनेमा घरहरूमा स्वदेशी फिल्महरूको लहर सुरु भएको छ। बर्खा सुरु भएसँगै स्वदेशी फिल्म रिलिजको क्रम घटेपछि विदेशी फिल्महरूले कब्जा जमाएको अवस्था थियो। अघिल्लो हप्ता मात्रै 3वटा स्वदेशी फिल्म रिलिज भएका छन्, जनै हराएको मान्छे, माग्ने राजा र ताराहरू। सँगै अन्य दुईवटा फिल्महरू अघिल्लो महिना रिलिज भएका फिल्म पनि लागिरहेका छन्, सिटामोल र मोहर, जसले एकाध हलहरू अझै पाइरहेका छन्। त्यस्तै भारतीय दुईवटा वार टू र कोली पनि सिनेमा घरमा लागिरहेको अवस्था छ र एउटा अङ्ग्रेजी फिल्म वेपन। यी 8वटा सिनेमा मध्ये माग्ने राजाले ठिकठाकै दर्शक पाइरहेको अवस्था छ। त्यस्तै वार टू र कोली हेर्न पनि दर्शकहरू गइराखेकै अवस्था छ। तर जनै हराएको मान्छेले अलिअलि दर्शक पाए पनि ताराहरू दर्शकै नगइदिँदाखेरि कहिलेसम्म चल्ने भन्ने अवस्थाका रूपमा चलिराखेको छ। अन्य दुईवटा माग्ने राजाले राम्रै दर्शक पाइराख्दाखेरि जनै हराएको मान्छेले पनि दर्शक पाउने अपेक्षा थियो। तर यतिखेर बहस के भइराखेको छ भने माग्ने राजाको चेपुवामा जनै हराएको मान्छे परेको र यी दुई फिल्मको चेपुवामा ताराहरू परेको। के माग्ने राजाको चेपुवामा परेर जनै हराएको मान्छेले दर्शक नपाएको अवस्था हो या अन्य कुनै कारण छन्? माग्ने राजाले प्रचार प्रसार तीव्र बनाएका कारण दर्शकहरू हलसम्म पुगेको भन्ने टीका टिप्पणी पनि भइराखेको अवस्थामा जनै हराएको मान्छे ले प्रचार गर्न नसक्दाखेरि अपेक्षित दर्शक नपाएको भन्ने टीका टिप्पणी पनि भइराखेको अवस्था छ। यही सन्दर्भमा कुरा गर्न आज हामीले जनै हराएको मान्छे फिल्मका कलाकार गौरव पहाडीलाई शिलापत्र स्टुडियोमा निम्ति आएका छौँ। हामी उनीसँग जनै हराएको मान्छे कस्तो सिनेमा हो, सो सिनेमामा उनको कस्तो भूमिका छ, यो सिनेमाले अपेक्षित दर्शक नपाउनुको कारणहरू के कस्ता हुन् लगायत विषयमा चर्चा गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ गौरव पहाडीलाई। गौरव सर, सबैभन्दा पहिले त यहाँलाई शिलापत्र स्टुडियोमा हार्दिक स्वागत छ।
Thank you, thank you so much, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु,
फिल्म लागिराखेको छ, व्यस्त त अभियसली व्यस्तै हुनुहुन्छ होला।
अलि व्यस्त व्यस्तै छु। अब अहिलेको पिरियड भनेको अब हलहरू दौडधुप गर्नु पऱ्यो, त्यहाँ भिजिट गर्नु पऱ्यो, त्यही सिलसिलामा चाहिँ अलि बिजी बिजी नै छु भनौँ न।
भनौँ न, सम्बन्धका धागाहरू अलिकति पछिल्लो समय यहाँलाई चाहिँ अलिकति सिरियस काममा अडियन्सहरूले रुचाउन थालेका हो कि जस्तो लाग्छ मलाई। यहाँलाई पछिल्लो समय अडियन्सहरूले एउटा पेनफुल, एउटा त्यो किसिमको पात्रको रूपमा अलिकति बेसी खोजिराखेको, रुचाइराखेको अवस्था हो त?
यस्तो मैले अब यो अलिकति हुन त म आफै personally as a Gaurav Pahari human being पनि म अलिकति इमोसनल मान्छे नै हो र मेरो सुरुवातको केही मुभीहरूमा मैले त्यही खालको अलिकतिहरू गरेँ, त्यसलाई अलिकति पुस गरेर अलिकति इमोसनलको एउटा त्यो ट्याग जस्तो चाहिँ जब सुन साइली भन्ने म्युजिक भिडियो आयो त्यसपछि चाहिँ सायद हो अलिकति रोनाधोना इमोसनल खालको चाहिँ गौरवले बढी गर्यो या त्यो खालको या सायद त्यस्तै खालको अप्रोचहरू मलाई बेसी आयो होइन। तर भन्दै गर्दा अहिले जुन हाम्रो अब जनै हराएको मान्छे सम्बन्धका धागाहरू अहिले रिलिज भइरहेको छ, चलिरहेको छ हलहरूमा, त्यसमा चाहिँ I feel fortunate enough कि म त्यो मुभीमा चाहिँ त्यो जर्नीको एउटा जहाँ चाहिँ रमाइलो त्यो जर्नीमा एउटा रमाइलो लाइट मोमेन्ट गर्ने मेरो पात्रले चाहिँ त्यो खालको क्यारेक्टर प्ले गरिरहेको छ भनौँ न। यसमा चाहिँ जनै हराएको मान्छेमा चाहिँ म चाहिँ त्यति साह्रो त्यो इमोसनल र त्यो जुन जुन अब ठ्याक्कै भन्नुपर्दा विजयको जुन क्यारेक्टरको एउटा जर्नी छ मुभीमा, सीतारामको एउटा जर्नी छ, त्यो जर्नीमा चाहिँ अलिकति त्यो मुभी हेरिन्जेलसम्म चाहिँ अलिकति लाइट हार्टेड, अलिकति इन्जोय गर्ने अडियन्सहरूले, अलिकति रमाइलो, यसो मुखमा हाँसो आउने काम चाहिँ यो मुभीमा चाहिँ मेरो क्यारेक्टरले चाहिँ गरिरहेको जस्तो लाग्छ। तर त्यसैले चाहिँ यसमा चाहिँ म त्यति साह्रो इमोसनल उसमा चाहिँ छुइनँ म यसमा चाहिँ।
जस्तो मैले कहाँनिर जोड्न खोजेको भने अलिकति जनै हराएको मान्छे चाहिँ मान्छेलाई रुवाउने खालको सिनेमा पात्रगत हिसाबमा भनौँ न तपाईँलाई चाहिँ त्यो रूपमा अडियन्सले खोज्न खोजेको, तर जनै हराएको मान्छे आफैमा चाहिँ एउटा भनौँ न त्यस्तो कथावस्तु बोकेको फिल्म जसले मान्छेका भावनाहरूलाई होइन उछाल दिने, मान्छेका आँखाबाट आँसु झारिदिने त्यो किसिमको विषयवस्तु बोकेको कथा रहेछ होइन।
हजुर। हजुर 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 हजुर। त्यो हो छ त्यो डेफिनेटली हाम्रो त्यो खालको छ होइन। जब मान्छेलाई यहाँ छुन्छ नि, त्यो छोइसकेपछि चाहिँ अनि आँखाबाट आँसु बग्छन् जस्तो लाग्छ। त्यो हामीले चाहिँ यही नै गर्नुपर्छ, यो बगाउनै पर्छ भनेर चाहिँ हामीले त्यो प्लान गरेर मुभी बनाएको होइन होइन। जुन खालको एउटा स्टोरी छ, जुन फ्लोमा बगेको छ, त्यसले गर्दाखेरि एउटा फ्यामिली ड्रामा हो यो, हुन्छ नि। अब त्यसमा बुवा आमा, छोरा छोरी, छोरीको विवाह भइसक्यो, अब ज्वाइँ या भिनाजु हुन्छ नि होइन, भिनाजु सालो, यो सबै एउटा फ्यामिलीको जर्नीमा हुँदाखेरि त्यतिखेर अब कहाँ कहाँ कति कतिखेर कुन कुन सिनमा अब अडियन्सहरूले हेरिराख्दाखेरि त्यहाँ छुन्छ, त्यसले अब उहाँहरूले हामी एउटा कन्फिडेन्स चाहिँ के थियो भने चाहिँ हरेक क्यारेक्टरलाई चाहिँ मान्छेहरूले मुभी हेर्दाखेरि चाहिँ रिलेट चाहिँ गर्न सक्नुहुन्छ, रिलेटेबल क्यारेक्टरहरू चाहिँ हामीले कुनै अर्कै ग्रहबाट या हामीले सोच्दै नसोचेको क्यारेक्टरहरू, यो त यस्तो पनि हुन्छ र भन्ने खालको त्यस्तो हाम्रो मुभीमा केही पनि छैन कि, हुने चिजहरू नै छ। आम हामीले डेली लाइफमा भोगिरहेको, अझै समग्रमा भन्दा नेपालीहरूले भोगिरहेको चिजहरू नै हामीले प्रस्तुत गरेका छौँ। त्यसैले मान्छेहरूले रिलेट गर्नुहुन्छ होला, त्यसैले कतिको यहाँ छुन्छ, अनि त्यही भएर अनि आँखाबाट आँसु बगेको होला। त्यो चाहिँ हामीले बगाउनै पर्छ भनेर बगाउनु त्यो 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 हामीले टार्गेट बोकेर चाहिँ हिँडेको थिएनौँ, मनमा छोयो त्यही भएर बग्यो।
अर्को जस्तो आँसुकै कुरा गर्नुपर्दा प्रिमियरमा भनौँ न यहाँहरूकै सहकर्मीहरूले अग्रपङ्क्तिमा बसेर आँसु झारिदिनु भयो, पछाडि अरूले झारे, कतिले प्रचार प्रसारको लागि भनौँ न आँसु देखाएको पनि भनिराखेका रहेछन्,
हजुर। हो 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 भन्ने कुरा हो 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 हो। त्यो अब
त्यसो गर्नुभएको थिएन यहाँहरूले।
त्यो त्यसैले हामीले त्यसको लागि चाहिँ सायद अरू कुनै त्यसपछिको इन्टरभ्यूहरूमा के केले पनि यसलाई उ गरेको छ, त्यस्तै गर्नुपर्ने भए त के के यो पहिलोचोटि फिल्म लाइनमा आएको त होइन, पहिलो फिल्म त होइन उसको होइन, उसले धेरै फिल्महरू गरिसक्यो, अरूमा पनि बगाउँदै हिँड्थ्यो होला, चलनको लागि मात्रै त्यति गर्ने हो भने त भने नि। के अरे त्यसको जवाब भनेको चाहिँ के हो भने चाहिँ एकचोटि गएर फिल्म हेर्नुहोस्, यदि तपाईँलाई साँच्चीकै लाग्छ कि केकी अधिकारीले चाहिँ फिल्म चलाउनुको लागि मात्रै आँसु बगाएको हो भने चाहिँ तपाईँलाई त्यस्तो लाग्छ भने त्यसो बरु यसरी आएर फेस टु फेस बसेर कुरा गरौँला। हामी त्यस्तो काम चाहिँ गरिन्न, त्यो आँसु बगाई बगाई मान्छेलाई अडियन्सलाई बोलाएर त्यो गराउने काम चाहिँ गरिन्न। उसले पनि आफैले खेलेको फिल्ममा पनि उसले त्यो अन्तर्वार्तामा पनि भनेको छ, मैले उसको आफ्नो पनि बुवा भाइ हुनुहुन्छ, त्योसँग उसले मैले रिलेट गरेँ त्यो भयो, त्यसैले मलाई गाह्रो भएर मलाई अहिले आज यो मेरो आँसु बग्यो, नत्र उसले एउटा मात्रै यो मात्रै फिल्म त गरे होइन नि त, धेरै फिल्म गरेको छ होइन केकीले त्यो धेरै।
तर यो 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 भनौँ न नेपाली फिल्म इन्डस्ट्रीमा धेरैले चाहिँ गर्दा रहेछन्,
अब मलाई अरूको थाहा भएन होइन, हामी सँगै काम गरेको त्यो फिल्ममा केकीको छेउमै बसेको थिएँ म प्रिमियरको दिनमा, म केकीको छेउमै थिएँ म।
जसरी हुन्छ अडियन्ससँग पुग्ने भनौँ न विभिन्न बहानाहरू जे गर्दा पुगिन्छ त्यो गर्न तयार हुन्छन् इन्डस्ट्रीमा।
हो त्यो अब तपाईँले यो मुभीको म अरूको म जान्दिनँ, अरूले के के गर्नुहुन्छ कता के हो, म त्यो फन्डा हो कि के हो त्यो मलाई I have no idea at all. तर भने नि मैले प्रिमियरको दिनमा केकीकै छेउमा बसेको थिएँ म, हाँसी पनि रहेको थियो, इन्जोय पनि गरिरहेको थियो। जस्तो कस्तो थियो भने चाहिँ हामीले मुभी सुट गर्ने बेला पनि जस्तो विजय बराल उसको सीताराम भन्ने क्यारेक्टर गरेको छ उसले, गाउँबाट निस्किएर काठमाडौं आएर उसको विदेश जाने इच्छा, त्यो जर्नीमा काठमाडौँमा दिदी भिनाजु पनि भेट हुने हो आउने। हामीले सुट गर्ने बेलामा हामीलाई के थाहा थियो, हाम्रो यति पार्ट हामीले सुटिङ गऱ्यौँ होइन, स्क्रिप्ट दिँदाखेरि पनि हामीलाई जुन हाम्रो पार्ट थियो त्यतिको मात्रै हामीसँग स्क्रिप्ट थियो। त्योभन्दा अगाडि सीतारामको क्यारेक्टरले के गर्यो या त्योभन्दा पछि अब के के हुन्छ कसो हुन्छ खासै हामीलाई आइडिया थिएन। डबिङ गर्ने बेलामा पनि हामीले आफ्नो पार्ट मात्रै डबिङ गर्ने होइन, सर त्यहाँसम्म पुग्यो त्यही बोले सक्यो। So as a whole movie पनि मैले केकीले या हामी सबैले भनौँ न प्रिमियरमै पहिलोचोटि हेरे
ए, यहाँलाई पनि व्यक्तिगत रूपमा कथा विषयवस्तुबारे
हो। थिएन, मैले भनेन सुटिङ हुँदाखेरि पनि वान लाइन थाहा थियो, यसो सर हुन्छ यो हुन्छ यो हुन्छ भन्ने कुरा। र त्यसरी र त्यो खालको पर्फर्मेन्सहरू भएका छन्, त्यो हुन्छ नि त्यो भन्ने पनि हामीलाई पनि थाहा थिएन।
ए
स्क्रिप्ट हामीलाई मुभीको लागि हाम्रो सिन के के र मेरो हामी हस्बेन्ड वाइफ प्ले गरिरहेको छौँ त्यसमा, अनि त्यो हामीसँग त्यही स्क्रिप्ट मात्रै थियो। अगाडि सीतारामले के गर्यो, पछाडि कता के जान्छ, के के हुन्छ भन्ने कुरा वान लाइन त सर थाहा थियो। तर जुन हिसाबको पर्फर्मेन्स आर्टिस्टहरूले काम गर्नुभएको छ त्यो गर्छ, त्यसले गर्दा त्यो टच भएको कति समय।
ए
जस्तो अब मैले त्यसमा एउटा जादुगरको क्यारेक्टर प्ले गरिरहेको छु होइन, त्यसमा उसले इन्जोय पनि गरिरहेको थियो, किनभने त्यो सुटिङ बेलामा के के थिँदा पनि थिएन, म र विजय थियौँ। उसले हाँस्नुपर्ने रमाइलो गरेर उसले त्यो पनि गरिरहेको थियो, किनभने ऊ त्यस सुटिङको बेलामा थिएन, उसले त्यहाँ पनि गरिरहेको थियो। तर हो अलिकति इमोसनली उसले पछि भन्दै पनि थियो, मैले चाहिँ भाइ अनि बुवाहरूसँग रिलेट गरेँ त्यो चिजहरू, किन मुभीमा पनि त्यही खालको छ नि त, त्यो भएको हुनाले चाहिँ यो मलाई अलिकति गाह्रै भएर नसक्यो भने त्यस्तो। तपाईँ हाम्रो मुभीको लाइनअप, कलाकारहरूको लाइनअपहरू पनि त्यस्तो हामीलाई त्यो फन्डा गर्नुपर्ने या त्यो गर्ने खालको ब्याकग्राउन्ड ब्याक स्टोरी उठाएर हिँड्दाखेरि हामी त्यस्तो त्यो चाहिँ गर्ने खालको परेन।
जस्तो भनौँ न यो जना हराएको मान्छेसँग यहाँ चाहिँ एज अ आर्टिस्ट कुन पृष्ठभूमिमा जोडिन पुग्नु भएको थियो?
हजुर हजुर,
सुरुवात चरणमै भनौँ न स्टोरी तयार भइसक्यो या भनौँ न त्यो पृष्ठभूमि कस्तो थियो यहाँ जोडिनुको?
सायद यसमा चाहिँ सेकेन्ड एक्टर होला यो मुभीमा जोइन हुने चाहिँ। फर्स्ट विजय बराल भइसक्नु भएको थियो, अनि जो यसको एसोसिएट डाइरेक्टर हुनुहुन्छ मनिष राउत, मनिष भाइलाई चाहिँ मैले धेरै पहिलेदेखि चिनिरहेको, एभरेस्ट फिल्म एकाडेमी भन्ने चाहिँ यहाँ बानेश्वरमै, त्यहाँ म पनि एसोसिएट छु।
ए हो
अनि अब मनिष भाइले पनि त्यहाँहरू अब एक्टिङ कोच उसले त्यहाँ सिकाइरहेको हुन्छ, अनि हामी राम्रो पहिलेदेखिको चिन्जान। अनि मनिष आफू पनि त्यसमा एसोसिएट भइसकेपछि चाहिँ सायद मनिषलाई चाहिँ जुन क्यारेक्टर मैले प्ले गरिरहेको छु त्यो क्यारेक्टरमा चाहिँ गौरव दाई सुट हुन्छ भनेर चाहिँ मनिष र अनि अब त्यहाँ टिमहरू कुरा गर्नुभएछ, प्रड्युसरहरू यता सबजना कुरा गरेर उहाँको तर्फबाट पनि ओके भइसकेपछि अनि मलाई अप्रोच आएर अनि मैले फुल फ्लेज भन्दा पनि साँच्ची भन्नुपर्दा मलाई त्यो जादुगरवाला क्यारेक्टर हो भन्ने बित्तिकै मलाई त्यतिले नै खास ताने हो कि, किनभने अब विजय छ भन्ने कुरा त थाहा पाइसकेको थियो, न्युजहरू आइसकेको थियो होइन।
ए हो।
अब मैले सुनेअनुसार विजयसँग पनि एक चरण चाहिँ मलाई अप्रोच गर्न लाग्यो, के कसो भन्दा विजयले होइन गौरव दाई भनेपछि ओके ल ल गर भनेर विजयले पनि भनेको रहेछ। अनि त्यो आइसक्यो मलाई चाहिँ खास त्यो गरौँ गरौँ लागेको चाहिँ मलाई त्यो जुन मेरो क्यारेक्टर मैले जादुगरको गरेको छु त्यसले चाहिँ मलाई त्यो तान्यो कि यो this is something different, मैले अहिलेसम्म नगरेको चिज हुन्छ।
जस्तो यसको जुन कथावस्तु छ नि, विजय बराललाई हेरेर लेखिएको हो कि उहाँलाई सुहाउने क्यारेक्टरको हिसाबमा, या त्यो कथावस्तु सुरुमै आफैमा बनिसकेको थियो?
हजुर हजुर, होइन यो सायद बनिसकेको नै थियो, बनिसकेको थियो। सायद उहाँहरूले यो मैले थाहा पाएअनुसार पूर्णबहादुरको सारङ्गी सुटिङ मात्रै भएको थियो क्या, रिलिज भइसकेको पनि थिएन त्यतिखेर नै एक चरणको अप्रोच चाहिँ विजयलाई गइसकेको हो भन्ने मैले सुनेको थिएँ। सो त्यो भन्नको मतलब चाहिँ स्टोरी पहिल्यै लेखेर चाहिँ अनि पछि चाहिँ यसमा चाहिँ विजय बराल सुट हुन्छ भनेर चाहिँ अनि बल्ल अप्रोच भयो। त्यो पहिले विजयलाई नै दिमागमा राखेर लेखेको चाहिँ होइन।
ए
त्यो कोही पनि क्यारेक्टर चाहिँ कोही पनि क्यारेक्टरलाई चाहिँ यसमा चाहिँ यही हुन्छ भनेर कसै त्यो चाहिँ कोही पनि होइन, नट म पनि होइन, जो मिरुना पनि होइन, के के पनि होइन, कोही पनि त्यो पछि नै हुन्छ ओके यसमा चाहिँ उहाँ सुट हुन्छ भन्ने हिसाबले त्यसरी गयो। मलाई त्यो तानेको चाहिँ मुभीमा तानेको चाहिँ त्यही हुन्छ नि, समथिङ डिफ्रेन्ट। अडियन्सले पनि मलाई अहिलेसम्म तपाईँले अघि भने जस्तो अलिकति इमोसनल त्योसमा मात्रै अलिक धेरै देखिरहेको भएको हुनाले चाहिँ त्यही चिजलाई अलिकति ब्रेक गरौँ भनेर यसमा यो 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 गऱ्यो भने चाहिँ मैले त्यो मेरो त्यो ब्रेक हुन्छ है भन्ने हिसाबले नै मैले खास
व्यक्तिगत रूपमा यहाँ त भनौँ न भर्सटाइल सबै किसिमका अभिनय गर्न रुचाउने मान्छे हुनुहुन्छ, द्वन्द्व पनि रोमान्स पनि होइन, त्यो दुःखको कथा मात्रै भन्ने नभएर सप्तरङ्गी कथा भन्न रुचाउनुहुन्छ, त्यो मानेमा यहाँलाई म बुझ्छु।
प्रयास गर्छु, म सकेसम्म प्रयास गर्छु। हजुर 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 हजुर, हो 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 हजुर
अर्को भनेको यो सिनेमाको सुरुवाती नाम जनै हराएको बाहुन राख्नु भएको थियो होला, त्यो अलिकति विवादित भयो।
हो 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 हो
मूलभूत रूपमा भनौँ न उसो त सिनेमाको आदि भनौँ न एट्र्याक्सन नाममै हुनुपर्छ पनि भनिन्छ।
हो हो हो
जनै हराएको बाहुन या यो कथावस्तु चाहिँ यसरी बनाइएको, त्यो त तपाईँहरूसँग त सेयर हुन्छ होला। एउटा मध्यमवर्गीय परिवारको, अझ भनौँ ग्रामीण भेगको, सहरभन्दा अलिक परतिरको कोही परिवार अब यहाँ बसेको हुन्छ।
हो अलिक ग्रामीणकै भनौँ।
अहिले अधिकांश युवाहरूको चाहना भनौँ न कमाउने हो, कमाउनको लागि यहाँ वातावरण छैन, विदेशी, त्यो हिसाबले उठाइएको कथा हो।
छैन, विदेशी नै पऱ्यो। हो हो हो।
हो।
यसमा अब जुन अब जनैको कुरा छ त्यसमा चाहिँ अलिकति हामीले पर्टिकुलरली यही जातले मात्रै यो बाहुनले मात्रै गर्ने या हेर्ने भन्ने कुराहरू चाहिँ हामीले त्यसरी कुनै त्यो मुभीमा खास त्यस्तो त्यो त्यो अलिकति धार्मिक पोइन्ट अफ भ्यूबाट हेर्ने या कुनै सङ्घ संस्थालाई यता त्यो गर्ने त्यस्तो हाम्रो के त्यस्तो त्यस्तो केही पनि छैन कि एउटा खालि त्यस्तो खालि एउटा सानो एउटा त्यो जनै सानो बेलामा आमाले छोरोलाई एउटा हुन्छ नि, कहिलेकाहीँ हामीले सानो बेलामा हामीलाई पनि बुवा मम्मीहरूले ए यस्तो नगर्नु है, यस्तो गरेपछि यस्तो नराम्रो हुन्छ, यस्तो भन्नु हुँदैन, त्यो अलिक डराउन दिन्छ नि कहिलेकाहीँ, यस्तो बदमासी गर्नु हुँदैन है, त्यस्तो गर्नु यसो त्यस्तै एउटा केही भएको हुन्छ, त्यसले गर्दा नै त्यो चिजहरू भएको, नत्र हामीले त्यो कुनै जातको हिसाबले या कुनै हुन्छ नि सङ्घ संस्थाहरूलाई अप्ठ्यारो पर्ने हिसाबले त्यस्तो त्यो मुभीमा त्यस्तो खालको केही पनि त्यो हुन्छ नि।
सङ्घर्षको क्रममा त्यो भनौँ न जनैको सदुपयोग गर्यो पात्रले।
त्यसैले चाहिँ त्यो हामीले सुरुवातमा त बाहुन भनेर थियो नि त, जनै हराएको बाहुन, त्यो भनिसकेपछि चाहिँ मान्छेहरू दिमागमा चाहिँ त्यही अलिकति जातीय चिजहरूलाई फेरि हराएको भनिदिएको छ, फेरि के अरे बाहुनकै जनै हरायो भने त भन्ने त्यो हिसाबले त्यस्तो कुनै अलिकति नराम्रो पो देखाएको हो कि भन्ने हिसाबले चाहिँ अलिकति हामीलाई डर लागेर अनि सायद हाम्रो प्रड्युसरहरूले एक दुईवटा सङ्घ संस्थाहरूसँग यसो छलफल र उहाँहरूले त्यो गरेर पनि हटाएको भन्ने सुनेँ म। त्यतिखेर चाहिँ म थिइनँ यहाँ।
सङ्घ संस्थाहरूको आपत्ति उसो त भनौँ न पछिल्लो समय बाहुनहरूले जनै हराइ पनि राखेको होला उहाँले आपत्ति।
हजुर त्यहाँबाटै त्यो त्यो
खैर भनौँ न यहाँले चाहिँ जसरी अपेक्षा गर्नुभएको थियो नि, यहाँसम्म आइपुग्दा या यहाँको जर्नी फर्स्ट डेब्यू त मन्जरी होला, तर त्योभन्दा अगाडि होस्टलमा मैले देखेँ जस्तो लाग्छ यहाँलाई।
हजुर होइन होइन मन्जुरी हिँडेको, त्यसपछि बल्ल होस्टेल हो।
ओहो, त्यही त मैले चाहिँ फर्स्ट यहाँको फिल्म होस्टल हेरेको हो होइन।
हेरेको चाहिँ होस्टेल।
त्यहाँबाट यहाँसम्म आइपुग्दाखेरि केही फरक अपेक्षा थियो यो सिनेमाबाट व्यक्तिगत रूपमा यहाँलाई चाहिँ?
हजुर हजुर। यस्तो यो सिनेमाबाट मात्रै भन्दा पनि त्यो मलाई चाहिँ अहिले गरेको सिनेमाभन्दा अब नेक्स्ट गर्ने उसमा चाहिँ के नयाँ गरौँ, के डिफ्रेन्ट गरौँ भन्ने लाग्छ होइन। त्यो त अब त्यहाँबाट त्यो 12-13 वर्ष अगाडि र अहिले त्यो भन्दाखेरि पनि जस्तो यसपछि अब नेक्स्टमा चाहिँ कसरी के गरौँ, नयाँ के गरौँ हुन्छ नि। अब यसमा अलिकति इमोसनल, अलिकति हँसाउने खालको त्यस्तो खालको गरेको छु भने अर्कोमा मेबी अलिकति सिरियस, अर्को मलाई एकदमै गर्न मन लागेको चाहिँ नेगेटिभ क्यारेक्टर क्या गर्न मन लागेको चाहिँ मलाई हुन्छ नि। अनि सो सायद होला त्यो पनि हुन्छ नि।
बुवाको प्रभाव हो कि?
त्यो चाहिँ एक दुईचोटि आइसकेर हुन सकेन, बन्न सकेन कि त्यो फिल्महरू आइसकेको थियो ममा, त्यस्तो खालको मलाई गर्न मन लागेको प्रोजेक्टहरू आइसकेको थियो।
ए,
कहिलेकाहीँ अब सायद समय आइपुगेको छैन होला या सायद अब लेखिएको छैन भन्ने कुराहरू हुन्छ नि।
प्रस्तावै आएको थियो।
सो त्यसले गर्दा चाहिँ मलाई अब त्यो बेला र अहिलेको भन्दा पनि भने नि मैले यो जनै हराएको मान्छेभन्दा पछिल्लो जुन मुभी गरेको थिएँ त्योभन्दा मैले भिन्न पाएँ। यसमा आफ्नो भिन्न एउटा यस्तो पनि गर्न सक्छ गौरव पारीले भन्ने हिसाबले देखाउने मैले मौका पाएँ, त्यही भएर मैले गरेँ। त्यो कति मिनटको रोल छ या फुल प्ले छ कि छैन, ए फिल्मभरि मै नै हुनुपर्छ भन्ने मलाई त्यस्तो केही पनि इच्छा छैन होइन। एज एन एक्टर आफ्नो काम देखाउन सक्ने एक्टरले 5 मिनटको रोलमा पनि, 5 मिनट के भनौँ 1 मिनटको रोलमा पनि देखाएर जान्छन् होइन। सो त्यसैले त्यो मलाई यति फुल प्ले चाहिँ हुनुपर्छ भन्ने थिएन। मलाई मैले अघि नै भनिहालेँ नि, मलाई त्यो खालि त्यो तपाईँको क्यारेक्टर चाहिँ यस्तो जादुगर हो भन्ने बित्तिकै मलाई त्यही नै क्लिक भइसकेको थियो कि अब त्यो चाहिँ यहाँ जे होस् यसले जे गरोस् म त गर्छु गर्छु भन्ने त्यही सानो त्यो जादुगर भन्ने उसले मलाई भइसकेको थियो कि। सो त्यसैले म चाहिँ त्यहाँभन्दा यहाँभन्दा यहाँ अहिले चाहिँ के चेन्ज छ भन्दा पनि हरेक नेक्स्ट मुभीमा चाहिँ म नयाँ केही डिफ्रेन्ट केही गर्न पाऊँ भन्ने हिसाबले चाहिँ हिँडेर आउँछु भनौँ न।
जस्तो भनौँ न केही अपेक्षा त थियो होला नि जनै हराएको मान्छेबाट पनि यहाँलाई।
म साँच्ची भन्नुपर्दा म अपेक्षा गरेर हिँड्दिनँ।
मलाई अपेक्षा गर्न मन लाग्दैन। आश भन्ने होला त त्यो अलिकति यति पनि अपेक्षा गरेर त्यो पनि पुग्दैन भने चित्त दुख्छ कि। थोरै पनि अपेक्षा मैले राख्दै गएँ त्यो पनि नपुग्दै भए चित्त दुख्थ्यो कि। मैले साँच्ची भन्नुपर्दा केही नै अपेक्षा राखेको थिइनँ। र म फर्स्ट डे सेकेन्ड डे जब म हलमा पुगेँ र जुन खालको र भन्ने पर्दा त्यहाँनिर छेउमा फेरि विजय बराल मेरो छेउमा हुँदा हुँदै पनि है होइन, रमाइलो त्यहाँनिर हुन्छ कि विजय बराल मेरो छेउमा हुँदा हुँदै पनि मान्छेले मलाई आएर हक गरेर खुसी भएर राम्रो काम गर्नुभएछ यार, तर अलिकति यस्तो चाहिँ नगर्दै भए हुन्थ्यो, जो क्यारेक्टरले जुन गर्छ नि त्यहाँ चिजहरू केही यस्तो चाहिँ तपाईँले नगर्दै हुन्थ्यो।
केही त राख्नु भएको थियो होला हलमा, अडियन्स आइदिउन्, दर्शक आइदिउन् भन्ने त थियो होला अपेक्षा।
त्यो भन्नको मतलब पनि कस्तो भनेपछि एज अ क्यारेक्टर मैले त्यो नराम्रो काम गरेँ पनि त त्यो पनि उहाँहरूलाई त्यो फिल भएछ। फिल भएको मतलब चाहिँ मैले त्यो नराम्रो काम पनि राम्रोसँग गरेको रहेछु, त्यसैले उहाँहरूलाई फिल भयो होइन। त्यो हिसाबले चाहिँ अनि त्यतिखेर खुसी लाग्छ कि ए मैले यति धेरै अपेक्षा राखेर हुन्छ नि, ओहो अब यस्तो चाहिँ यहाँ यस्तो यस्तो छ नि, मैले त भयङ्कर अब यसबाट खत्रै हुनुपर्छ भनेर सोचेर म हिँडिरहेको भए मलाई त्यति त्यो हलमा अडियन्सहरूले दिएको त्यति चिजले पनि मलाई पुग्दैन थियो होला। त्यसैले म चाहिँ काम गरेँ भयो, त्यसपछि अर्को काम कता के हो, आफ्नो अरू पनि छन् काम, फ्यामिली हुन्छ, यो हुन्छ त्यो हुन्छ, म त्यतातिर फोकस भइहाल्छु। ओहो यसले त मलाई अब यस्तो दिनुपर्छ, नत्र त मलाई गाह्रो हुन्छ, नत्र म यो त्यो भने म त्यसरी सोचेर त्यो म त्यति साह्रो सिरियसमा मान्छे होइन कि म त्यति साह्रो गरेर हिँड्ने।
हलको अवस्था चाहिँ के छ? अडियन्सहरू कतिको आइराख्नु भएको छ? आए जति रोएर जाँदै हुनुहुँदो रहेछ।
I will not say कि एकदम हाउसफुल गइरहेछ भनेर भन्दिनँ म। कतै कुनैमा 50%, कुनैमा 80%, कुनैमा 30% मात्रै पनि हुनुहुन्छ। हामी लास्ट 3 दिनदेखि रेगुलर हल भिजिट गरिरहेछौँ हामी। एउटा चाहिँ खुसी लाग्ने या सन्तुष्ट हुने कुरा चाहिँ के छ भनेपछि हेरेर फर्किनुभएका दर्शकहरूले चाहिँ ए कस्तो झुर फिल्म बनायो तिमीहरूले चाहिँ भन्नुभएको छैन कि, राम्रो फिल्म बनाएछौ, फेरि सब क्यारेक्टरहरू मान्छेहरूले नोटिस गर्नुभएको छ कि, सानो सानो अलिअलि गरेको क्यारेक्टरहरू पनि त्यहाँ हलमा हामी सबै कलाकार टिम नै त्यहाँ गएर उभिँदाखेरि चाहिँ अनि सबैलाई भेटिराख्नु भएको छ कि तपाईँको त्यो मन पराएको थियो, तपाईँले यो गरेको यस्तो मन पराएको थियो हुन्छ सबैलाई। अनि अर्को खुसी लाग्दो कुरो चाहिँ के थियो भनेपछि पर्टिकुलर यही एजको मात्रै हेर्न जाने भने त्यस्तो केही पनि छैन। हजुरबुवा हजुरआमा, बुवा आमा, छोरा छोरी होइन, ज्वाइँ या भिनाजु, बच्चा बच्ची, हामीले सबलाई हलमा भेट्यौँ कि। हुन्छ नि, सानो सानो नानी आएर अङ्कल मैले त कस्तो रुवाउनु भयो नि हजुरले सम्म पनि भने कि। अब बुढा हजुरबुवा हजुरआमाहरू बुवा आमाहरू कति रोए, कति अब छोराछोरी बुवा आमा हेर्न आउनुभएको छ हुन्छ नि, हस्बेन्ड वाइफ आउनुभएको छ। यो सबै कुराहरू देख्दाखेरि चाहिँ एज एन एक्टर चाहिँ सेटिस्फाई लागेको छ भनौँ न।
कस्तो समयमा आयो भने यहाँहरूको फिल्म हलमा एक किसिमले भनौँ न बर्खामा कमै सिनेमा रिलिज गर्ने परम्परा छ हाम्रो।
हजुर, हो हो हो
असार लागेसँगै त्यो क्रममा कमी आएको थियो। यता साउनसम्म आइपुग्दा त साउनको 15-16सम्म पनि त्यो ताकासम्म चाहिँ एक किसिमले नेपाली हलहरू चाहिँ विदेशी फिल्मको कब्जामा जस्तो अब 13वटा सिनेमा हुँदा एउटा दुईवटा नेपाली, त्यो पनि दुई चारवटा हल मात्रै, त्यो नामको लागि मात्रै भनौँ न विदेशी फिल्मले कब्जा गरेको अवस्था सिधै भन्दाखेरि।
हो हो
बिस्तारै एकाध फिल्म रिलिज हुन थाले। भनौँ न अघिल्लो महिनाको 20-22 तिर क्यारे सिटामोल मोहर आइराखे, अहिले पनि लागिराखेको छ एकाध हलहरूमा।
हो हो लागिरहेको हो
पछिल्लोपल्ट यहाँहरूको सँगै माग्ने राजा ताराहरू अर्को गरी 5वटा सिनेमा हलहरूमा रहेछन् यतिखेर।
पनि आयो हो, ताराहरू हो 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 हो
8वटा सिनेमा भइराखेको नेपाली मात्रै 5वटा होइन भनेको फेरि पुनरागमन राम्रोसँग नेपाली फिल्मले गरेको अवस्था एक हिसाबले सुखद बाटो हो त्यो।
नेपाली मात्रै 5वटा हो हो हो
अर्को हिसाबले यहाँहरूलाई चाहिँ भनौँ न माग्ने राजाको चेपुवामा परेको महसुस चाहिँ कति भइराखेको छ यस्तो अवस्थामा? एकैपटक दुई तिनवटा सिनेमा लाग्नु होइन, दर्शक स्वाभाविक रूपले बाँडिने भइहाले,
सेपुवामै हजुर। अब दुईवटा होइन, यस्तो दुईवटा हो हो
त्यस्तो महसुस गर्नु भएको छ?
यस्तो मलाई
उतातिर चाहिँ अलिकति अडियन्स देखिराखेको अवस्था छ नि त।
दुईवटासम्ममा मुभी आएको चाहिँ त्यसलाई चाहिँ त्यो जुध्यो भन्न मिल्दैन कि, दुईवटा मुभी लागेको हो होइन। अब नआए सबैले एउटा एउटै शुक्रबार खोज्ने भने त कहाँ भ्याइन्छ त, पुगिन्छ हुँदैन नि त्यो त होइन। रियालिटी पनि चेक पनि गर्नु पऱ्यो।
भारतीय पनि अडियन्सहरू छन् नि त त्यता त।
त्यसमाथि अब हाम्रो मात्रै कुरा गरेर पनि यहाँ त फेरि उताको चाहिँ चेपुवा बेसी हुन्छ यताको भन्दा पनि। र अर्को कुरा अघि भने जस्तो त्यो त्यस्तो माग्ने राजाको हामी चेपुवामा परेका छैनौँ जस्तो लाग्छ है मलाई चाहिँ। जुन हिसाबले हामी हल भिजिट यताउता गइराख्दाखेरि हामीलाई त्यो पनि थाहा हुन्छ होइन। हो अलिकति हामी चाहिँ अब अहिले चेपुवा भन्दा नि हामी परेको चाहिँ अलिकति हाम्रो प्रचार प्रसार चाहिँ मा चाहिँ अलि हाम्रो कमी भयो। जुन व्यापक रूपमा उहाँहरूको भएको थियो माग्ने राजाहरूको, त्यसको तुलनामा चाहिँ हाम्रो अलिकति मात्रै होइन, अलिक धेरै नै कम भयो हाम्रो।
जस्तो उहाँले आक्रामक, उहाँहरूको आक्रामक प्रचार हुँदै गर्दाखेरि यहाँहरूले सोच्नु भएन यहाँ अडियन्स हलसम्म तान्न गाह्रो छ, उहाँहरूले यसरी गर्नुभएको छ, हामीले अल्टरनेटिभ खोज्नुपर्छ, त्यो किसिमले यहाँहरूको टिममा केही वर्कआउट केही गर्नुभयो?
हजुर हजुर हो। अब हामीले त हामी कलाकारहरूले त हामीले त भन्ने सजेसन दिने त हो नि होइन, यसो गरौँ या गरौँ, अलिकति पब्लिसिटीमा अलिकति अलिक व्यापक रूपमा लाग्न पऱ्यो, गर्नु पऱ्यो। अब उहाँहरूको अब प्रड्युसरहरूको सायद अब होइन हामी त्यति साह्रो भयङ्कर हल्ला नगरौँ, हाम्रो अलिकति माउथ पब्लिसिटीले जाने खालकै मुभी हो हाम्रो, त्यसैले धेरै मान्छेलाई धेरै एक्सपेक्टेसन गराएर पनि किन उ गराउने होइन। त्यसैले भने चाहिँ हामी लो स्लोली बरु हाम्रो चाहिँ फर्स्ट डेबाट माउथ पब्लिसिटीबाट नै पिकअप हुँदै जान्छ भन्ने हिसाबले चाहिँ अब प्रड्युसर टिम, प्रोडक्सन टिमहरूले उहाँहरूले हामीलाई त्यसरी अब भन्नुभयो। अब भनिसकेपछि अब हामी त अब सक्दो हाम्रो कलाकारहरूले हामीले सक्दो आफ्नो तर्फबाट गऱ्यौँ हामीले, तर पछिल्लो समय चाहिँ उहाँहरूलाई पनि अलिकति रियलाइज चाहिँ भयो प्रड्युसरहरूलाई होइन, हामीले त्यो जुन हिसाबले सोचेको थियौँ उहाँहरू पनि नयाँ हुनुहुन्छ उसमा इन्डस्ट्रीमा होइन, अलिकति गर्नुपर्ने रहेछ, त्यो चाहिँ हाम्रो गल्ती भयो भन्ने खालको हिसाबको चाहिँ उहाँहरूलाई चाहिँ त्यो रियलाइज चाहिँ भयो जस्तो लाग्छ। हो हामी चाहिँ अलिकति
जस अलिकति एक्सर्साइज प्रयास गरिएको भए सङ्ख्यात्मक रूपमा अलि अडियन्स
अलिक साँच्ची नै भन्नुपर्दा फ्रेङ्कली स्पिकिङ अलिकति होइन अलि बढी नै हामी पब्लिसिटीमा चाहिँ चुकेको हो, त्यो चाहिँ हामी टिमले नै मान्नुपर्छ त्यो कुरा।
अहिलेसम्मको अवस्था हेर्दाखेरि चाहिँ जनै हराएको मान्छेले के छ लगानी उठाउने अवस्था देखिन्छ त?
हजुर यस्तो हाम्रो नेपालमा त लगानी मात्रै पनि उठाउनुको लागि फिल्म हिटै हुनुपर्छ क्या होइन। सो अब हिट हुनको लागि कति दिन चल्नुपर्छ भनेर त्यो मैले भनिराख्नु पर्दैन होला हजुरहरूलाई पनि सबैलाई नि। अब आजकल त आम दर्शकहरूलाई पनि थाहा भइसक्यो जस्तो लाग्छ मलाई, हुन्छ नि। र त्यस्तो अब एक हप्तामै पनि यति खालको कलेक्सन हुनको लागि चाहिँ फर्स्ट डेबाट बम्परै हान्नु पऱ्यो, त्यो जुन हाम्रो भएको छैन होइन। हामी त हाम्रो सुस्तरी पिकअप लिँदै जान्छ लिँदै जान्छ भन्ने कुरा हो। अब हामी त्यो हिसाबमा थियौँ। अब अर्को हप्ता मात्रै फेरि अब आउने फ्राइडे फेरि दुई दुईवटा अर्को फिल्म छ, त्यो नेपाली मात्रै हो, अझै बलिउड पनि छ कि।
गाह्रो छ।
अब तपाईँले आफै भनिसक्नु गाह्रो छ भन्ने कुरा मैले किन भनिराख्नु, अलिक गाह्रै छ भनौँ न।
जस्तो भनौँ न यहाँले मञ्जरीबाट डेब्यू गर्नुभयो होइन, अहिलेसम्म अनुमानित जनै हराएको मान्छेसम्म आइपुग्दा कतिवटा जति सिनेमा भयो होला यहाँका
हजुर मेरो त्यस्तो धेरै सिनेमा गर्नु त परेन, म त
अनुमानित?
16-17वटा भयो कि।
16-17वटामा
हजुर
तीमध्ये अभिनयको हिसाबले होस् या भनौँ न यहाँलाई परेको छापको हिसाबले होस्, यहाँले करियरमा सधैँ यहाँको स्मरणीय रहने सिनेमा कतिवटा छन्, कुन कुन हुन्?
त्यो म ठ्याक्कै योभन्दा अगाडिसम्म दुईवटा थियो, अब यो सुद्धा गर्दा तिनवटा। मेरो फर्स्ट मुभी मञ्जरी,
ए यो पनि हो। ए
अनि त्यसपछि साइली, त्यसपछि जनै हराएको मान्छे।
साइली, जस्तो साइलीले त
मेरो काम गराइको हिसाबले मात्रै मैले यसमा गरेर चाहिँ, अरू मैले केही पनि गरेको छैन।
हो,
मेरो पर्सनल आफ्नो कामको हिसाबले चाहिँ म आफू पनि सेटिस्फाई भएको
उसो त साइली यहाँको म्युजिक भिडियो सुन साइली एक किसिमले यहाँको अभिनय करियरको टर्निङ पोइन्ट जस्तै बनिदियो नि होइन?
होइन। सुन पछि म त्यस हजुर हजुर हो हो एउटा
त्यसकै कारणले फिल्म बनेपछि
यस्तो अब त्यो मात्रै टर्निङ पोइन्ट भन्नाले पनि एउटा त्यो कस्तो हुन्छ अब त्यो म्युजिक भिडियो पऱ्यो नि त होइन, त्यो त घर घरमा हात हातमै मासमा पुग्ने मासमा।
हो एउटा ठुलो मासमा यहाँलाई पुर्याइदियो।
हो, सुन साइली म्युजिक भिडियोले चाहिँ मलाई त्यो मासमा म आफ्नो करियरको खुड्किला चढिरहेको बेलामा चाहिँ दुई खुड्किला माथि पुर्याइदिने काम चाहिँ सुन साइली गीतले गरे हो। र आम मासमा हुन्छ नि, ए यो मान्छे त्यो भन्ने खालको चाहिँ सुन साइली गीतले नै बनाएको। न त त्योभन्दा अगाडि त मैले मुभी मात्रै गरेको थिएँ, त्यसको लागि हलमै जानु पर्थ्यो कि त अब युट्युबमा आउनुलाई त अब टाइम लाग्छ नि त। सो त्यसैले चाहिँ यो सुन अब म्युजिक भिडियो त अब घर घरमा हात हातमै, अनि र जुन खालको बुम भएर आयो गीत, त्यो चाहिँ त्यो पनि एउटा सोच्दै नसोचेको चिज थियो। यस्तो रूप लिएला भन्ने त हामीले सोचेको पनि थिएनौँ।
हुन त यो क्षेत्रै त्यस्तो रहेछ है, कतिखेर कहाँबाट सुनामी आइदिन्छ पत्तो नहुने।
सोच्दै सोच्दै नसोचेको चिज फेरि त्यो त्यसमा मजा पनि छुट्टै आउँछ नि त। पहिल्यै हुन्छ नि एक्सपेक्टेसन यहाँ बनाएर बस्यो, अनि त्यसपछि यहाँ बनाएको बेलामा त्यसको अलिकति मात्रै तल भइदियो भने चित्त दुख्छ क्या, आयो मैले त यहाँ सोचेको थिएँ नि यार भनेर क्या। तर पहिल्यै नसोच्नु या अलिकति मेलो भएर अलिकति कम सोचिदियो भने, यति मात्र पुग्यो भने पनि त खुसी लाग्छ नि त मनमा त। सो त्यसैले अघि नै मैले भन्न खोजेको नि त्यही थियो कि म त्यति धेरै एक्सपेक्टेसन राख्दैन, ओहो अब यो यस्तो हुनुपर्छ, यसको बम्पर हुनुपर्छ हुन्छ नि, मैले त्यस्तो सोच राख्दिनँ कि म काम गर्छु, हिँडिदियो, आफ्नो अरू काम हुन्छ, फ्यामिली हुन्छ नि, यो त्यो यताउता, म त्यति ध्यान दिइराख्दिनँ। त्यता मात्रै।
त्यो यहाँले भने जस्तो यहाँ सोच्न थाल्यो भने पलायन हुने अवस्था आउँछ होला दुई चारवटा काममा
अनि त्यो हुन्छ, त्यस्तो हुन्छ, त्योभन्दा अब यहाँ सोच्यो होइन, योभन्दा अलिकति थोरै मात्रै पनि भइदियो भने मान्छे डिप्रेसनमा जाने, के हुने, एङ्जाइटी हुने, त्यो हुने हुन्छ नि। त्यसपछि के के रूप, त्यसको रूप, त्यसको अन्तिम के हुन्छ भन्ने कुरा म किन बोलिराखौँ थाहा छ तपाईँलाई।
भइराखेको पनि छ, उदाहरणहरू छन्। हो,
त्यसैले
जस्तो भनौँ न अघिल्लो पुस्ताको कुरा गर्नुपर्दा अभिनय क्षेत्रमा यहाँको बुवाको पुस्ताको एकलौटी हालीमुहाली थियो भनौँ नेपाली सिनेमा इन्डस्ट्रीमा।
हजुर हजुर
जस्तो यहाँको बुवाको प्रसङ्ग आउँदा नेपाली चलचित्रमा एकदम कुटिल खलनायक होइन, त्यो नामले नचिने पनि पात्रको हिसाबले उहाँलाई नचिन्ने को होला र?
हजुर हजुर हो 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 हो
र अहिलेको पुस्ताको कुरा गर्नुपर्दा यहाँहरूले उहाँहरूको ठाउँ लिनुभएको छ एक प्रकारले।
हजुर हजुर
बुवासँग बेला बेला कुरा हुन्छ, के भन्नुहुन्छ?
हुन्छ हुन्छ। होइन बुवा अब साँच्ची नै भन्नुपर्दा हामी त्यस्तो फिल्मको कुरा चाहिँ फेरि हामी गर्दैनौँ हामी।
ए
मैले बुवा चाहिँ फेरि धेरै जसो गाउँमै बसिन्छ, बुवा मम्मी धेरै जसो गाउँमै बसिन्छ होइन।
हो, अहिले त उहाँ त खेतीपातीतिर त्यतातिर लाग्नुभयो।
हजुर अँ त्यतैतिर। अनि आफ्नो गाउँठाउँ भनेको त्यो एउटा छुट्टै
खासमा उहाँ चाहिँ यो क्षेत्रबाट भनौँ न यसरी पलायन हुनुको कारण यो
होइन। पलायन भइसकेको छैन नि बुवा। बुवाको चाहिँ फेरि अहिले मात्रै होइन, पहिला पनि बुवा व्यस्तै हुँदाखेरि पनि बुवा गाउँमै बस्ने हो, व्यस्त हुँदाखेरि पनि बुवा गाउँमै बस्ने हो, सुटिङ सकाए गाउँ गइहाले।
बेला बेला झुल्किनुहुन्छ।
अहिले पनि बुवाले अब एक त अब अलिकति उमेर पनि भयो, फाटाफुट्ट अब लास्ट इयर रिलिज भएको बेहुली फ्रम मेघौली पनि होइसिन्थ्यो, सानो सानो थोत्तर रोल भए पनि अहिले फेरि एउटा नयाँ मुभी गर्दै होइसिन्छ होइन।
ए
सो छ बुवालाई चित्त बुझ्यो, मिल्नु पऱ्यो नि त सबै कुराहरू। अब अलिकति एज पनि भइसक्यो, अब त्यस्तो ननस्टप काम गर्ने ऊ पनि छैन, त्यसैले त्यस्तो पलायनै भएको छ भन्दिनँ म। अब बिचमा चाहिँ अलिकति ग्याप भयो होइन, अनि त्यसपछि चाहिँ अब अहिले गरिरहेको छ बुवाले फाटाफुट्ट अरू मुभीहरू पनि भइरहेछ, कुराहरू गरिरहेको छ। तर हामी चाहिँ बरु घरायसी कुराहरू यताउता गर्छौँ। मैले बुवासँग फिल्मको कुरा गरेँ भने जब म बम्बेमा पढिरहेको थिएँ, बम्बेमा म काम खोजिरहेको थिएँ, त्यहाँ 3-4 वर्ष म त्यतै बसेँ। त्यो दौरानमा जब मलाई मेरो फर्स्ट मुभी मन्जरीको अफर आयो, म त्यतिखेर बम्बेमै थिएँ।
हो, त्यहीँबाट आएको हो।
त्यहाँ आइसकेपछि अनि
बुवालाई सोध्नुभयो गरौँ कि नगरौँ?
हाम्रो जो हाम्रो डाइरेक्टर हुनुहुन्छ गणेशदेव पाण्डे, उहाँले मलाई अलिकति स्टोरी क्यारेक्टरहरू यताउता सुनाउनु भयो।
हो,
अनि ल हुन्छ दाइ, म सकेसम्म छिटो मिलाएर आउँछु नि त नेपाल भनेर सबैभन्दा फर्स्ट कुरा सोध्नु पऱ्यो त बुवालाई। अनि बुवालाई सोधेँ मैले, बुवा, अनि बुवाले पनि गणेश दाईलाई पहिलेदेखि चिन्नुहुन्थ्यो।
ए
गणेश दाईले यस्तो यस्तो मलाई अफर गरिसकेको छ, अनि म नेपाल आउन चाहन्छु, अब उतै काम गर्ने भने। अनि के हजुर के सजेसन गर्छिन्छ त भन्दाखेरि, यो काम यो इन्डस्ट्री तैँले चुज गरे हो, मैले तँलाई जबरजस्ती यहाँ लगाएको होइन। अब कुन काम गर्ने नगर्ने, मतलब स्क्रिप्ट कस्तो के कस्तो त्यो पनि डिसिजन लिन आफै सिक। अब यही एउटा मलाई पहिलो फिल्मको बेला मैले बुवालाई यति सोधेको थिएँ, बुवाले भने यही हो।
ए
त्यसपछि नत्रै अब कुनै स्क्रिप्ट आएपछि के भएपछि मलाई चाहिँ के लाग्छ भने यो सायद त्यो बुवालाई पनि लाग्ने कुरा हो, गल्ती गरोस् अनि त्यहाँबाट सिकोस् हुन्छ नि। त्यसैले अब सबै कुरामा म यो राम्रो छ यो नराम्रो छ भनेर मैले धेरै सिकाइराख्नु नपरोस्, बरु छोरोबाट गल्ती पनि होस् त्यहाँबाट कमसेकम नेक्स्ट टाइम उसले सिक्छ नि त भने त्यो सिद्धान्त भएको हुनाले चाहिँ त्यसपछि न मैले कहिले बुवालाई सोधेको छु न त बुवाले कुनै उसमा त्यस्तो इन्टरफेयर गर्सिन्छ भनौँ न,
यहाँको सिनेमा त हेर्नुहुन्छ होला, के भन्नुहुन्छ,
हेर्सिन्छ। बुवाले मलाई, बुवाको बानी, बुवाले मलाई डाइरेक्ट भन्छन्
फिडब्याक कस्तो दिनुहुन्छ कि भन्नु? ए
कि त मम्मीलाई भनेर अनि मैले ए बुवाले यस्तो भन्दै हुन्थ्यो भनेर भनिन्छ, कि त मेरो सानो कान्छो भाइलाई भनिन्छ अब बुवाले यस्तो भन्दैछ नि त। अब बुवालाई के लाग्छ नि त्यो फेस्टमा भन्दैन अलिकति मात्ते लागि फुर्के लागि भन्ने हिसाबले हुन्छ नि। त्यसैले मलाई अहिलेसम्म बुवाले अनि भाइले मलाई सुना हुन्छ, जस्तो साइली हेरिसकेको छु भन्छ त्यो बुवाले। अब मन्जरी मेरो फर्स्ट मुभीमा त बुवा आफै पनि होसिन्थ्यो त्यहाँ होइन, त्यहाँ त्यो मुभीमा पनि सुटिङ गर्ने बेलामा पनि बुवा टाढा बसेर हेरिरहेको हुन्थ्यो।
ए
अनि कुनै सर्टहरू चित्त बुझ्यो भने चाहिँ हाम्रो मुभीको असिस्टेन्ट डाइरेक्टरलाई भन्छन्थ्यो कि बुवाले, गौरवले आज राम्रो सर्ट दियो भनेर। अनि उसले आएर साँझ मलाई भन्थ्यो कि टिका सरले यस्तो भन्दै हुनुहुन्थ्यो भनेर भन्थ्यो। त्यसैले मलाई अहिलेसम्म बुवाले फेस टु फेस यसरी हामी बसेर चाहिँ मलाई अहिलेसम्म बुवाले अँ भन्छेको छैन।
यहाँ जेठो छोरा,
त्यसैले मलाई त्यसरी सुन्दाखेरि मलाई खुसी लाग्छ।
यहाँ भन्दा मुनि भाइहरू, ए उहाँहरू यो क्षेत्रमा कि अरूतिरै हुनुहुन्छ?
हजुर, मेरो दुईजना भाइहरू हुन्। हजुर, मेरो कान्छु भाइ पनि यही क्षेत्रमा डाइरेक्सनतिर नै छ, अहिले एज असिस्टेन्ट डाइरेक्टरहरू काम गरेर हुन्छ, एडहरू मेकिङ गरेर हुन्छ।
ए
माइलोको चाहिँ उसको आफ्नै बिजनेसहरू छ।
जस्तो बुवाको ताकाको भनौँ न टिका पहाडीको युगका फिल्म देउता, दुई थोपा आँसु होइन, जस्तो यी दुईटा फिल्मसँग यहाँले काम गरेका दुईटा फिल्म को नाम लिनु पऱ्यो भने यो अघिल्लो पुस्ताको मेरो पुस्ताका यी हुन् भनेर।
हजुर हजुर। ए होइन, मैले अब डेब्युको किन भन्दा नि मैले अब साइली जनाइरहेको मान्छे, होस्टेल, गाजलु हुन्छ नि एक खालको, हजुर गाजलु भयो।
ए गाजलमा नि हुनुहुन्थ्यो।
यो मलाई अब अलिकति काम गराएको हिसाबले मलाई मन परेको मेरो आफ्नै चलचित्र पनि के अरे रातो घर पनि छ होइन, रातो घर छन्। बुवाको पनि त्यो अब हजुरले दुइटा मात्रै नाम लिनु, अरू पनि छन् होइन, तर मैले अब दुइटाभन्दा बढी भनिदिएँ आफ्नो चाहिँ।
ओहो होइन, भनौँ न अघिल्लो पुस्ताका त हरेक सिनेमामा एउटा हिरो, एउटा यता भिलेन, खलनायक, नायक भनौँ न,
हो त्योसँग होइन, हो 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 हो
विकल्पै थिएन, एकाध हुनुहुन्थ्यो उहाँहरू होइन, अहिलेको जस्तो अप्सन पनि धेरै थिएन।
हो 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 थिएन थिएन, हो
अहिले चाहिँ भनौँ न अहिलेको समयलाई हेर्दा अभिनय गरेरै यही क्षेत्रमा भनौँ न लागेर रोजीरोटी मात्रै होइन दुई पैसा जोड्छु भन्ने अवस्था रहेछ, यहाँले के पाउनुभयो भनौँ न 2013बाट अहिलेसम्मको अवस्थालाई?
छ नि छ नि। रोजी रोटी मात्रै होइन, पिज्जा बर्गर मोमो सब हुन्छ नि होइन, राम्रो छ, it's good now.
हो,
अहिलेको मलाई एउटा कुरा खुसी चाहिँ के पनि लाग्छ भनेपछि भनौँ न अब बुवाहरूको पालामा त्यस्तो फाइनेन्सियल पोइन्ट अफ भ्यूले चाहिँ थिएन नि त त्यस्तो होइन,
थिएन त्यति।
त्यस्तो नहुँदा नहुँदै गाह्रो हुन्छ भन्ने थाहा हुँदा पनि बुवाले मलाई, मैले बुवालाई मेरो ब्याचलर्स सकाइसकेपछि मैले मेरो बुवालाई बुवा म खास एक्टर बन्न चाहन्छु भनेर भनिसकेपछि बुवाले मलाई एकचोटि पनि हो र साँच्ची हो तँ यो फिल्डमा आउँछस् र यहाँ अलिकति यस्तो छ है, डाइरेक्ट कुरा गर्नुपर्दा अलिकति फाइनेन्सियल कुराहरू अलिक अप्ठ्यारो गाह्रो हुन्छ है भन्ने हिसाबले एकचोटि पनि भन्छ कि बुवाले मलाई।
ए
बुवा नेपालमा भइसिन्थ्यो, म त्यतिखेर इन्डियाको पुणेमा थिएँ। मैले बुवालाई फोन गरेर भने, त्यसको 3-4 दिनपछि मेरो फ्ल्याटमा नक भयो, ढोका खोलेर हेर्दा बुवा होइसिन्थ्यो बाहिर। अनि बुवाले मलाई बम्बे लिएर गइस्यो। अनि किशोर नमित कपुर एक्टिङ ल्याबमा जहाँ मैले एक्टिङ सिकेको त्यहाँ लगेर बुवाले मलाई एडमिसन गराइदिएछ। अनि तर अहिले टचवुड फाइनेन्सियल पोइन्ट अफ भ्यूबाट पनि नेपाली फिल्म इन्डस्ट्री मात्रै इन्डस्ट्री यो सबै नै भनौँ न, म्युजिक भिडियोदेखि लिएर सिरियल्सहरूदेखि लिएर मुभिजहरूदेखि लिएर सबैमा फाइनेन्सियल पोइन्ट अफ भ्यू एकदमै स्ट्रङ भएर गएको छ, एकदम राम्रो। र अनि अर्को कुरा मलाई खुसी लाग्ने कुरा चाहिँ हुन त अहिलेसम्म अहिले पनि हामीले यो इन्डस्ट्री हामी इन्डस्ट्रीवालाले मात्रै भनिरहेको हो, गभर्मेन्टको साइडबाट त कुनै हामीलाई त्यो इन्डस्ट्री नै भनेर अहिलेसम्म त्यो गरिसकेका छैन होइन।
छैन।
तर पनि मैले अघि नै भनिहालेँ, म एभरेस्ट फिल्म एकाडेमी त्यहाँ आफै पनि एसोसिएट छु होइन त्यहाँ। अनि त्यहाँ जुन हिसाबमा नयाँ नयाँ ब्याचमा नयाँ नयाँ भाइ बहिनीहरू आइराख्नु भएको छ नि पढ्नको लागि भनेर, त्यो देख्दा चाहिँ खुसी लाग्छ कि हो हाम्रो इन्डस्ट्रीलाई पनि।
जस्तो यसरी भनिदिनु न, त्यसरी थुप्रै चाहना बोकेर आइराखेका छन् नयाँ पुस्ताका
हो हो
युवा युवतीहरू, कलाकार बन्ने सपनाले, सुपरस्टार स्टार या यहाँहरूलाई देखेर यस्तै बन्छु, ग्ल्यामर जीवन जिउँछु भन्ने सपना बोकेर आउने थुप्रै हुन्छन्।
हो हो
तर ती थुप्रै मध्ये थुप्रै नै त्यो सपनाको बाटोमा दौडिँदा दौडिँदै कता हराइजाने, कता बिलाइजाने अवस्था पनि छ।
हो हो
त्यो उनीहरूले देखेको सपनालाई साँच्चीकै साकार गर्न उनीहरूले के एकदम सरल भाषामा उनीहरूले बुझ्ने गरी जोसँग यहाँ जोडिनु पनि भएको छ, दैनिकी रूपमा उनीहरूसँग कुरा पनि हुन्छ होला र यो इन्डस्ट्रीका विविध पाटाबारे नजिकबाट बुझ्नु पनि भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ, कसरी चाहिँ सपनालाई साकार पार्न सक्छन् तिनीहरूले?
हो हजुर। यो इभन मलाई कतिपय भाइ बहिनीहरूले फेसबुक इन्स्टाग्रामहरूमा दाइ म पनि यो फिल्डतिर इन्ट्रेस्टेड छु, कसरी के कहाँ कहाँ चाहिँ गएर कसलाई भेट्ने हो, के गर्ने हो, खासै आइडिया हुँदैन भन्ने कुरा। अनि त्यसको लागि चाहिँ एउटा त्यो मान्छेहरूको ऊ छ कि दिमागमा, यो इन्डस्ट्रीमा आउनु पनि के पढिराख्नुपर्छ र केही कुरा जान्नुपर्छ र भइहाल्छ नि, जाने हो फिल्डमा जाने गर्ने, पढ्न पर्छ, जान्नु पर्छ। मतलब यसको पनि एक खालको पढाइ हुन्छ, डिरेक्सन, क्यामेरा, एडिटिङ हुन्छ नि, एक्टिङ पनि पढ्नुपर्छ। अझै यो डिरेक्सन, क्यामेरा, एडिटिङ, साउन्डहरू त ल यो पढ्यो, एक्टिङ पनि पढ्ने कुरा हो र भन्ने। पढ्ने भन्नाले कस्तो भनेपछि चाहिँ अस्ति 2-3 दिन अगाडि मात्रै एकजना भाइसँग कुरा भइरहेको थियो, अनि उहाँले चाहिँ एउटा कुन म्युजिक भिडियो या फिल्म खेल्नु भएछ होइन। अनि उहाँले के भन्नुभयो भने चाहिँ, हेर्नु न दाइ अब यस्तो सिन थियो, यस्तो गरेर आएको, म त त्यो जोनमै बस्नै सकिनँ, मलाई त्यो आउँदै आएन, मलाई त कहाँ कहाँ अरू अरू चिजहरू दिमागमा आइरहेको थियो, म त्यो जोन हो। अनि मैले उसलाई ठ्याक्कै यतिखेर हेरेको थिएँ, हो हाम्रो जुन एउटा भ्रम छ नि एक्टिङ पनि सिक्नुपर्छ र भन्ने कुरा यसकै लागि हो। जुन तिम्रो माइन्ड डाइभर्ट भइरहेको थियो नि, जुन तिमी त्यहाँ कन्सन्ट्रेट हुन सकिरहेको थियौ नि, हामीले सिकाउने भनेको यही नै हो, त्यहाँ कसरी कन्सन्ट्रेट हुने, त्यो कि माइन्डमा के कुरा चाहिँ ल्याइसकेपछि तिम्रो दिमागमा त्यो आउँछ र तिमी त्यहाँ फोकस्ड हुन्छौ। सिक्ने भनेको यही कुराहरू नै हो। अनि चाहिँ हो रहेछ दाइ, हो है, नत्र मैले त सक्दै सकेको थिइनँ भन्ने कुराहरू कि टेक्निकहरू सिकाउने, लाइटको पार्टहरू सिकाउने। भोलि तपाईँको सेटमा गइसकेपछि त उहाँ त टेक्निकल ल्याङ्ग्वेजमा कुराहरू हुन्छ होइन, यो लाइट यो लेन्सको कुराहरू सिकाउने, 85 50 35 त्यो लेन्स भनेको चाहिँ कति लेन्स हो, टाइट क्लोज खिचिरहेछ, मिड खिचिरहेछ, लङ खिचिरहेछ भनेर थाहा हुन्छ तपाईँलाई। यो सब कुराहरू सिक्ने हो होइन, एक्टिङको बारेमा सिक्ने हो, डाइरेक्सनको बारेमा सिक्ने, क्यामेराको बारेमा सिक्ने, कुन चाहिँ हो, यो सबै कुरा गर्नको लागि तपाईँ भनौँ न, मैले अघि नै भनिहालेँ त्यसरी। अब एभरेस्टमा जुन रूपमा भाइ बहिनीहरू आइरहेको हुन्छ नि, अब मलाई खुसी लाग्ने कुरा चाहिँ एटलिस्ट हाम्रो इन्डस्ट्रीले चाहिँ सिरियसली लिन थालेछन् है। अब तर एउटा फेरि के पनि छ भनेपछि त्यहाँ एक वर्षको कोर्स हुन्छ, त्यो सकाइसकेपछि सर्टिफाइड भइसकेपछि फेरि तिमीले सर्टिफिकेट बोकेर तिमीले कसैकहाँ गएर काम पाउने चाहिँ होइन। फेरि हो हामी केही प्लेसमेन्टहरू हामी गर्न सक्छौँ हुन्छ नि, हामी आफै इन्डस्ट्रीमा भएको मान्छेहरू त्यहाँ काम गरिरहेको बेलामा त्यहीँबाट मुभीहरू बनिरहेको हुन्छ, के बनिरहेको हुन्छ, आफ्नै भाइ बहिनीहरूलाई
काम गर्ने योग्य बनाइदिनुहुन्छ यहाँहरूले।
योग्य बनाइदिन्छौँ र सक्दो चाहिँ काम लगाइदिने पनि हामी प्रयास गर्छौँ, सक्दो 100% भन्दैनौँ।
यति आशा लाग्दो कुरा गर्नुभयो, फेरि अघि पनि यहाँले आफैले भन्नुभएको थियो राज्यले एउटा उद्योगको रूपमा स्वीकारेको छैन यो क्षेत्रलाई।
हजुर छैन
त्यो भन्दा भन्दै भनौँ न सुरक्षित हुने अवस्था छ भन्न त सकिएला र एकाध या एउटा समूहको प्रयासले मात्रै पनि त नहोला।
होइन। अब यो भनौँ न केही हदसम्ममा अब पहिला जुन थिएन अहिले त्यो हुँदै आएको छ होइन, यही भनेको पनि त एउटा इम्प्रुभ हुँदै आएको हो नि त, चलायमान हुँदै आएको हो नि त, हुन्छ नि। अब आजकल
जस समग्रमा नेपाली फिल्म क्षेत्रलाई चाहिँ यहाँले एउटा राम्रो गन्तव्यमा हिँडिराखेको अवस्थामा देख्नुहुन्छ।
हो छ जुन रूपमा अहिले नयाँ भाइ बहिनीहरू आइराख्नु भएको छ, not only in acting, अरू सबै फिल्डमा पनि जसरी आइराख्नु भएको छ त्यो देख्दा एकदम खुसी लाग्छ। र अब त्यो सरकारले नमान्दा होला, तर हामीले काम गरेर ल्याएको पारिश्रमिकको बाबतमा हामीले सरकारलाई तिरेकै छौँ, त्यो गरेको छौँ। त्यसैले होपफुली अब छिटै नै अब हामीलाई एउटा इन्डस्ट्रीको त्यो रूप पनि दिँदै भने चाहिँ झन् अलिकति सजिलो पनि हुन्थ्यो होला। र सरकारले गर्नुपर्ने धेरै अरू कुराहरू पनि छन्, त्यो अहिले सबै यहाँ भनेर साध्य पनि हुन्छ जस्तो लाग्दैन मलाई, धेरै कुराहरू छन् अझै गर्नुपर्ने त।
हस्, अब अन्त्यमा
हजुर।
यहाँको चाहिँ अब भनौँ न एकदम ठुलो मासमा जस्तो यहाँको जुन गीतले सुन साइली म्युजिक भिडियोले एउटा ठुलो मासलाई कभर गरेको थियो नि, एउटा लिड रोल या मुख्य भूमिका निर्वाह गरेको, मुख्य चरित्र निर्वाह गरेको सिनेमा ले चाहिँ कहिले त्यसरी ठुलो मासलाई ओगटेको देख्न पाइएला, या अबको यहाँको चाहना इच्छा के छ यो इन्डस्ट्रीमा?
अब म तपाईँको त्यही उसमा जुन पहिलो क्वेसन र दुईवटा क्वेसन आयो होइन, इच्छा कुरा गर्नुहुन्छ भने चाहिँ हो मलाई एकदमै नेगेटिभ खालको क्यारेक्टर एकदम गर्न मन लागिरहेको छ होइन। त्यो उसमा चाहिँ अझै मैले त्यो न्याय दिएर किन त्यो भित्र एउटा केही छ कि जस्तो लाग्छ मलाई, सायद मेबी अब त्यो खुनमै बुवाले त्यो भिलेनस क्यारेक्टर पहिला धेरै गर्छ नि त, त्यो एउटा त्यो पहिलेदेखि त्यो एउटा छ कि छाप ममा हुन्छ नि। म फेरि बच्चा बेलादेखि पनि स्कुलहरू यसो छुट्टी विकेन्डहरू हुने बित्तिकै बुवा सुटिङ छ भने चाहिँ म सुटिङमा गइहाल्थेँ कि म चाहिँ यसो जाने सुटिङ गरेर हेर्ने गर्ने त्यो कुरा। तर अब नेगेटिभ गर्ने मेरो इच्छा चाहिँ हो होइन। अब अर्को अब लिड रोल अपेक्षा त्यो मैले अघि नै भनिहालेँ नि त, म त्यसरी गर्दिनँ होइन। होपफुली जुन दिन आउँछ फेरि हामी दाजुभाइ यसरी फेरि बसौँला। तर अब होइन, अब आउँछ अब यस्तो हुने हो त्यो त भन्न सकिने कुरा हो जस्तो लाग्दैन मलाई। आफूले काम गर्दै जाने हो, मिहिनेत गर्दै जाने हो, कहाँ के कतिखेर लेखे हुन्छ कसलाई के थाहा।
कामना गरौँ छिट्टै आओस् त्यो दिन पनि।
Exactly, thank you so much,
हस्, thank you so much यहाँलाई यो समय र संवादको लागि।
धन्यवाद, thank you.